हेलो गाइस, सेवारो, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to the NM vlog. NM भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो अहिले चाहिँ म बिहान बिहानै कति बजे, 6:14 भएछ। अहिले चाहिँ म आज शनिबार परेछ नि त, अनि आज कस्तो जाडो जाडो भइरहेको छ क्या। उयो नागपञ्चमी, हिजो नागपञ्चमीदेखि त एकदम हिउँदो लाग्छ अरे नि त। अनि त्यहाँबाट आज शनिबार चाहिँ अब पोर्क नखाइ सकिँदैन गाइज है, पोर्क त ल्याएर खानु पऱ्यो। त्यसैले म अहिले हात्तीवनतिर लाग्दैछु। मेरो पोर्क स्टेसन, शनिबार शनिबारको पोर्क स्टेसनमा। त्यहाँ फेरि त्यो ठाउँमा शनिबार भन्दा यता पैसा मासुहरू पाउँदैन गाइज। कसैको कस्तो जाडो फिल भइरहेछ काठमाडौँमा, हाफ प्यान्ट लाएर हिँड्दा त काम छैन गाइज। अब त साउन पनि जान लाग्यो नि त, त्यही भएर होला नि त। सो गाइज, मेरो मासु ल्याउने ठाउँ आइपुग्न लाग्यो। कस्तो जाडो फिल भयो अब त मलाई त बिहान बिहानै त अलिक दह्रो ज्याकेट र बिना त नहुने रहेछ। ला खोइ मासु दाइ आज आउँदैन? तपाईँ चाहिँ मेसिन ल्याउनु दाइ मासु काट्ने।
हजुर।
त्यो काठ मिलमा जस्तो हुँदैन, च्यार च्यार काट्ने।
काठ मिलमा जस्तो काट्नलाई अब त्यो यसलाई पुरै आइस बनाउनु पर्यो।
आइयाको आमे। सो गाइस, फाइनली मासु पनि ल्याइयो। आमा, मलाई मार्छ होला यार मान्छेहरूले। हप्तामा म 1000, 1200, 1100को मासु खान थालेँ यार। ओ no, oh no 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 भन्दा पनि अब मान्छेहरू, साथीहरू, पाहुनाहरू हुनुहुन्छ नि त, त्यही भएर नि अलिक म बेसी ल्याएर राख्छु। मेरो त अझ अहिले त फ्रिज छ, फ्रिजभरि मासु र रक्सी होइन। आमा, त्यो चाहिँ हामी मतवालीहरूको ड्रिम हो क्या, फ्रिजभरि मासु र रक्सी दामी हुन्छ नि। सो गाइज, अब म घरमा गएर यसलाई मर्मत गर्छु। सो गाइज, मैले मासु सासु ल्याएर काटकुट गरेर व्यवस्था गर्दैछु यहाँनिर। यो मासु चाहिँ म कुकरमा सिटी लाउन आँटेको। मलाई चाहिँ आजकल किन हो सुँगुरको मासु पोर्क चाहिँ सिटी लागेको मिठो लाग्न थालिरहेछ। अनि बुढेसकालले पनि छोप होला नि त, अब दाँत साँत खसिँदै जान्छ यहाँको। So guys, it's time to eat. पर्दैन त्यो चाहिँ किन?
देखिँदैन बरु।
यति मात्रै हो गर्ने। काँक्रा खाऊ है यता।
बनाएको कि किनेको?
बनाएको आफै के?
कस्तो दामी।
अचार? अनि मैले बनाएको। सो गाइज, अहिले चाहिँ खाने टाइम भइसकेको अवस्था। अब पकाएकोहरू त खासै मैले भ्लग गर्नै पाइनँ, किनकि म माछा मार्दै थिएँ। माछाबाट मैले झन्डै एक बाल्टी बनाइसकेको छु। अब चौँचेको मासु त खानै पर्यो शनिबारको दिन, नत्र त्यसै जाँदैन। सोचो। वाउ, नेक्स्ट लेभलको दामी। मलाई त दामी लाग्यो, तिमीलाई कस्तो लाग्यो?
वाल। कुकरमा पकाएको अलग्गै दामी हुन्छ नि, यसो टेस्टै अलग्गै।
कुकरले टेस्ट नै अर्कै दिन्छ है।
सलाद बनाउनु अल्छी लागेर यस्तै खाने हो। काँक्रो अलिक तितो तितो पो रहेछ।
छैन है त्यो टुप्पाको पर्खियो।
चम्ची धेरै ठ्याङ ठ्याङ नपर भिया ठ्याङ ठ्याङ मात्रै आउँला।
छेउमै पर्दैछ फेरि।
भात हालेर खाऊ है, म त सबै पुगिरहेको। सुँगुरको बोसोको टेस्ट, खानुको टेस्ट नै अलगै हुन्छ क्या गाइस। पुष्पा दिदी छ है।
दाल नखाने होइन, मासु हुँदा हुँदा कसले दाल खान्छ भन्ने।
मन दालै मन पर्दैन। अहिले मासु हुँदा त कसले खान्छ? माछा उम्कायो दिदीले।
कतिवटा पार्नु हो दिदी?
कस्तो दामी पाकेको छ मासु ल।
बब्बाल।
85 केजीको सुँगुर मारेको थियो नि।
85 पाडी।
Wow, it's
चारो चाहिँ माछा।
केटोले एप्रोन लगाएको भए पनि माछा मारो।
होइन, चारो चाहिँ यता माथि क्या, चारो चाहिँ यता माथि।
त्यस्तै हुन्छ।
यो असली मछुवाराको स्टाइल।
ल, निकालेर माथि राख। गुड जब।
यत्रो मारेँ मैले पछाडि ठुलो माछा मारेँ।
मैले कतिवटा मारिसकेँ।
बात करता है।